श्री परमात्मने नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। परम मंगलमय भगवान प्रभु परमात्मा श्री बालकृष्ण प्रभुलाई नमन गर्दै प्रणाम गर्दै सज्जनवृन्द, ज्ञानमार्ग टिभीको माध्यमबाट हामीलाई हेरेर बस्नुहुने सम्पूर्ण दर्शक तथा श्रोताहरूलाई पनि हृदयबाटै नमन र प्रणाम गर्दै हिजो हामीले श्रीमद् भागवत महापुराणको महात्म्यको पहिलो श्लोकको चर्चा गरेका थियौँ भने आज हामी दोस्रो श्लोकको चर्चा गर्नेछौँ। यसै गरी चतुर्मासको अवधिभरिमा हामीले श्रीमद् भागवत महापुराणको कथालाई श्रवण गर्नेछौँ। पहिलो श्लोकमा हामीले भगवान कस्तो हुनुहुन्छ, भगवानले के गर्नुहुन्छ, भगवानको स्वरूप कस्तो छ भन्ने बारेमा चर्चा गरेको थियौँ। दोस्रो श्लोकमा व्याख्या गरिएको छ। यम प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव पुत्रेति तन्मयतया तरवोभिनेदुस् तं सर्वभूतहृदयं मुनिमानतोस्मि। राम्रो कुरो बताइएको छ। हेर्नुहोस् सज्जनवृन्द, कथा कहाँबाट सुरु हुन्छ भने एक समयको कुरा हो। भगवान प्रभु परमात्मा श्री शिव बहुतै ज्ञानी हुनुहुन्छ। ज्ञान प्राप्त गर्न चाहनेहरूले भगवान शिवकै आराधना गर्नुपर्दछ। एक दिन ब्रह्मलोकमा के को चर्चा भएछ भने दुनियाँमा सबैभन्दा मिलेको परिवार कसको छ हौ भन्ने चर्चा भएछ। त्यति बेला कसैले भनेछन् नारायणको मिलेको छ, कसैले भनेछन् ब्रह्माजीको मिलेको छ, कसैले भनेछन् चाहिँ भगवान शिवको मिलेको छ। तर धेरैभन्दा धेरैले भनेछन् भगवान शिवको सम्बन्ध साह्रै राम्रो छ माताजीको साथमा, उहाँहरूको घरमा कहिल्यै पनि झगडा हुँदैन, सधैँभरि सबैजना मिल्नु भएको छ। अरे घरमा मनुष्यको मात्रै के कुरा गर्नु, भूत प्रेत डाकिनी साकिनी पिसाचिनी नाग नागिनहरूलाई पनि मिलाएर राख्नु भएको छ भगवान देवादिदेव महादेव प्रभुले। त्यस कारणले गर्दा महादेवको परिवार साह्रै मिलेको छ, महादेवको जस्तो मिलेको परिवार अरू कसैको पनि छैन भनेर धेरै चर्चा भएछ। त्यति धेरै चर्चा भइसकेपछि सज्जनवृन्द विचार गर्नुहोस्, नारदजीले के विचार गर्नुभएछ भने यस्तो धेरै चर्चा भइरहेको छ, यस्तो धेरै व्याख्या भइरहेको छ, वास्तवमा भगवान शिवको परिवार मिलेको छ कि छैन भनेर बुझ्नको लागि नारदजी निस्कनु भयो। अरे थाहा पाएर आउनु पर्यो के रहेछ त वास्तविक, हल्ला मात्रै भएको कि वास्तविक मिल्नु भएको छ त भनेर नारदजी हिँड्नुभयो। नारदजीलाई कसै कसैले कुरौटे पनि भन्नुहुन्छ, कुरा यताको उता लगाउने। अहिलेको समयले भन्ने हो भने त नारदजी सिधै पत्रकार हुनुहुन्छ, तर पनि प्राचीन समयको भावमा कसैले कुरौटे भनिदिनु भयो। तर वास्तवमा शास्त्रले चाहिँ नारदजीलाई के भनेको छ त भन्दा नारम ज्ञानम ददाति इति नारदः तेन कथ्यते, जसले चाहिँ सच्चा ज्ञान दिएर भक्तहरूको कल्याण गराउनुहुन्छ ती हुन् नारद। जसको वाक्यलाई काट्नको लागि कोही सक्दैन ती हुन् नारद। जसको शब्दको रद्द कसैले गर्न सक्दैन ती हुन् नारद। ती नारदजी वीणा बजाउँदै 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 भगवानको कीर्तन गर्दै नाम मन्त्रको जप गर्दै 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 के गर्नुभएछ भने अगाडि आउनुभयो। अगाडि आउँदाखेरि भगवान शिव त हुनुहुन्न रहेछ कैलाश पर्वतमा, माता पार्वती मात्रै बस्नु भएको रहेछ। माता पार्वतीलाई गएर देवर्षि नारदजीले सोध्नुभयो, आमा हजुरलाई भगवान शिवजीले कति माया गर्नुहुन्छ भनिदिनुहोस् न। त्यति बेला माताजीले भन्नुभयो, मलाई त साह्रै धेरै माया गर्नुहुन्छ, मैले शब्दले व्याख्या गर्नै सक्दिनँ। नारदजीले सोध्नुभयो, के त्यसो भए तपाईँको श्रीमानले तपाईँलाई कुनै कुरा पनि ढाँट्नुहुन्छ कि हुन्न, त्यो पनि बताइदिनुहोस्। माताजीले भन्नुभयो, मलाई आजसम्म केही कुरो ढाँटेको छैन, अरू त कुरो त्यस्तै हो जुन चाहिँ उहाँको गुरुले एउटा मन्त्र दिएको हुन्छ, गुरु मन्त्र, त्यो मन्त्र पनि मलाई सुनाउनुहुन्छ, त्यस्तो माया गर्नुहुन्छ मलाई, त्यति प्रेम गर्नुहुन्छ मलाई मेरो महादेवले, मेरो श्रीमानले भनेर माता पार्वतीले आफ्नो पतिको प्रशंसा गर्नुभयो। त्यति बेलै नारदजीले विचार गर्नुभयो, प्रशंसा त मैले सुनिरहेको छु, मलाई थाहा छ कतिको प्रेम गर्नुहुन्छ भन्ने बारेमा, हजुरलाई एउटा कुरा सोधौँ भन्नुभयो। के कुरा? नारदजीले भन्नुहुन्छ, त्यसो भए हजुरलाई थाहा होला नि, भगवान प्रभु परमात्मा श्री देवादिदेव महादेवले गलामा लगाउनु भएको नरमुण्ड मालाहरू के का हुन् भनेर थाहा छ? माता पार्वती बोल्नै सक्नु भएन, किनकि उहाँलाई त्यो कुरो थाहा थिएन कि भगवान देवादिदेव महादेवले गलामा लगाउनु भएको नरमुण्ड माला के का हुन् भनेर। ल हेर्नुहोस् त, सबै कुरो थाहा भएको, त्यो थाहा थिएन। नारदजीले भन्नुभयो, हजुरलाई एउटा कुरा सोद्धाखेरि त थाहा भएन, अरू के थाहा हुनु, हजुरलाई महादेवले माया गर्नु हुँदैन रहेछ, म गएँ भन्नुभयो। माता पार्वती रिसाउनु भएछ, हेर्नु है। त्यस पछाडि नारदजी अलि अगाडि जानुभयो, भगवान शिव काहीँ तपस्या गरेर बस्नु भएको रहेछ। नारदजी झगडा लगाउनको लागि पनि सिपालु हो नि त, हजुरहरूलाई थाहा छँदैछ। अगाडि बढ्दै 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 जानुभयो, जहाँ चाहिँ भगवान साम्ब सदा शिव बस्नु भएको थियो। शिवजी भएको ठाउँमा पुगेर भन्नुभयो, भगवान महादेव हजुरलाई माताजीले याद गर्दै हुनुहुन्छ। भगवान शिव आफ्नो जप न्यास ध्यान सकेर माता पार्वती भएको ठाउँमा जानुभयो। तर पार्वती सधैँ जहाँ हुनुहुन्थ्यो त्यहाँ हुनुहुँदो रहेनछ। फेरि कहाँ हुनुहुन्थ्यो त भन्दा कोप भवन बनाइँदो रहेछ। पहिला पहिलाको समयमा रिसाउनको लागि एउटा भवन बनाइन्थ्यो अरे, त्यो भवनको नाम हो अरे कोप भवन। रिसायो है भनेपछि त्यो भवनमा छिर्नु पर्ने। अब अहिले त खाना बनाउँदै गर्दा पनि रिसाएकै छ, काम गर्दै पनि रिसाएको छ, पढाउँदा पनि रिसाएको छ, लुगा धुँदा पनि रिसाएको छ। त्यो सायद घर नभएर होला। पहिले घर हुन्थ्यो अरे, घरको एउटा कोठा चाहिँ केवल कोप भवन भनेर, मतलब रिसाएको व्यक्ति त्यहाँ गएर बस्ने। माता पार्वती त्यहीँनिर गएर बस्नु भएको रहेछ, त्यहीँनिर बस्नु भएको थियो। भगवान शिव जानुभयो, देवी तिमीलाई के भयो, किन तिमी यति धेरै दुखी छौ, किन दुखी भएर यस्तो कोठामा बसेकी हौ भन्दा नबोल्नु मसँग भन्नुभएछ माताले। भगवान शिवले भन्नुभयो, मैले के गरेँ र तिमी नबोल्नु भनिरहेकी छौ, बताउ मलाई भन्दा माताजीले भन्नुभयो, सबै कुरो हजुरले मलाई बताउनु भयो, हजुरले मलाई माया गर्नु हुँदैन रहेछ। भगवान देवादिदेव महादेवले सोध्नुभयो, किन माया गरिन र? माता पार्वतीले भन्नुहुन्छ, यदि माया गर्नुहुन्थ्यो भने हजुरले आफूले गलामा लगाएको नरमुण्डा मालाहरू के का हुन् त्यो कुरो बताउनुहुन्थ्यो। ल हेर्नुहोस्, बर्बाद भएन त। ल अब बताइदिनुहोस् हजुरले गलामा लगाउनु भएको नरमुण्डा मालाहरू के का हुन् भनेर माताजीले सोद्धा भगवान देवादिदेव महादेवले भन्नुभयो, यो त मेरा अनेक पत्नीहरू थिए देवीहरू, तिनीहरूले पटक पटक प्राण त्याग्दै जाँदाखेरि जति चाहिँ उनीहरूको प्राण त्याग भयो त्यति नै मैले माया मार्न नसकेर बोकेर हिँड्दाखेरि अरू सबै अङ्गहरू सकिए, तर यो शीर्ष भाग रहेको कारणले गर्दा मैले मुन्डा माला बनाएर लगाएको हुँ। माताजीले सोध्नुभयो, त्यसो भए हामी चाहिँ पटक पटक मर्ने, हामी चाहिँ बार बार मर्ने, तर हजुर चाहिँ कहिल्यै नमर्ने, यो किन हो? भगवान महादेवले भन्नुभयो, मैले अमर कथा सुनेको छु। माता पार्वतीले भन्नुभयो, त्यसो भए मलाई पनि अमर कथा सुनाइदिनुहोस्, म पनि अमर बन्न चाहन्छु, होइन भने म हजुरसँग बोल्दै बोल्दिनँ। माताजीले जिद्दी गरिसकेपछि भगवान देवादिदेव महादेवले ल हिँड त भनेर लिएर एउटा ठुलो चाहिँ जङ्गलतिर लिएर जानुभयो। जहाँ लिएर गएर आफ्नो डमरू थियो, डमरूको आवाज दिनुभयो। डमरू बज्ने बित्तिकै त्यहाँ नजिकै भएका सारा चरा चुरुङ्गीहरू त्यहाँबाट भाग्न लागे। सज्जनवृन्द सबै भागे, शान्त वातावरण भयो। त्यस पछाडि भगवान महादेवले अब माता पार्वतीजीलाई कथा सुनाउन लाग्दै हुनुहुन्छ। भगवान भन्नुहुन्छ, एक शान्त भएर सुन है, एक चित्त भएर सुन, म कथा बताउँछु, म आँखा चिम्म गरेर कथा बताउँछु, तिमीले कथा सुन्दै जानु। तिमीले कथा सुन्दैछौ कि निदायौ कि भनेर थाहा पाउनको लागि बीचबीचमा ओमकारको उच्चारण गर्नु है भनिदिनु भयो। माताजीले हुन्छ भन्नुभयो। भगवान महादेवले कथा सुनाउन प्रारम्भ गर्नुभयो। हजुरहरूलाई थाहा छ नि, कथाको समयमा सबैभन्दा धेरै निन्द्रा लाग्छ हैन? कथा सुन्न बसो भुसु भुसु हुन्छ। विचार गर्नुभएको छ नि, पुराण सुन्न त गयो, आफ्नो घरमा कति ठुलो खाट हुन्छ, आफ्नो घरमा कति ठुलो पलङ हुन्छ, त्यहाँ सुत्ता मरिगए निन्द्रा लाग्दैन। पुराण सुन्नको लागि एकछिन गयो, भुइँमा त्यो दशा देखाउन गए जस्तो भुसु भुसु पटक पटक भुइँलाई ढोगिन्छ। किनकि कथामा गइसकेपछि सारा व्यथा शान्त हुन्छ, मनमा शान्ति हुन्छ, शान्ति भएपछि निन्द्रा लाग्छ। हेर्नुहोस्, त्यस्तो हो कुरो। माता पार्वतीलाई भगवानले भन्नुभयो, म कथा त सुनाउँदै जान्छु, कथा सुन्दै जाऊ, तर कथा सुन्दै जाँदा सुन्दै जाँदा सुन्दै जाँदा तिमीले एउटा कुरा चाहिँ गर्नु है भन्नुभयो। के भन्दा उच्चारण गर्नु आवाजको, मैले थाहा पाऊँ कि तिमीले कथा सुन्दैछौ भनेर। हुन्छ प्रभु भनेर उहाँले भनेपछि भगवान महादेव बस्नुभयो, बसेर कथा भन्न प्रारम्भ गर्नुभयो, सुरुवात गर्नुभयो। ओमकारको उच्चारण गर्दै हुनुहुन्थ्यो माताजी। गर्दै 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 दशम स्कन्ध पुगिसकेपछि माताजीलाई निन्द्रा लागेछ। ल हेर्नु, निन्द्रा लागेपछि भुसुक्क हुनुभयो। एउटा रुखको यसो माथिपट्टि अन्डा रहेछ सुगाको, त्यो अन्डाको फुटेछ, अन्डा फुटेर बच्चा निस्केको रहेछ। उसले पुरै भागवतको कथा सुन्दै रहेछ।
अनि भागवतको कथा सुन्दै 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 गएको कारणले गर्दा माताजीले ओम ओमको उच्चारण गर्न छोडिसकेपछि त्यही सुगाले आवाज दिन थालेछ। किनकि सुगा यस्तो जीव हो जसलाई जस्तो सिकाइयो जस्तो बताइयो त्यस्तै गर्छ, हैन त भन्नुहोस् त। अनि उसले नै उच्चारण गर्न थाल्यो। भगवान शिवले पुरा भागवत कथा सुनाइसक्नुभयो। कथा सुनाइसकेर देवी मैले त कथा सुनाइसकेँ त तिमीलाई भन्नुभयो। त्यति भनिसकेपछि भगवान महादेव प्रभु परमात्माले त्यति बोलेपछि माताजीले भन्नुभयो, ओहो कृष्णजीको कथा सुन्न बाँकी थियो, सबैभन्दा रसमय कथा कृष्णजीको कथा थियो, खोइ त मैले कृष्णजीको कथा सुन्न पाइनँ, कृष्णजीको कथा सुन्न पाइनँ, कृष्णजीको कथा सुन्नै पाइनँ भनेर एकदम तडपिनको लागि माता पार्वती लाग्नुभयो। भगवान शिवले विचार गर्नुभयो, त्यसो भए तिमी निदाएकी बेलामा कथा कसले सुन्यो त? यता उता हेर्दाखेरि एउटा सुगा रहेछ, त्यो सुगालाई म छोड्दिनँ भनेर मारिदिन्छु भनेर भगवान शिवले त्रिशूल बोकेर उसलाई खेदाउनु भयो। सुगा उड्दै उड्दै अगाडि गयो। त्यही भएर भनिएको छ नि, रिसाएको बेलामा कुनै कुराको निर्णय नगर्नु अरे, त्यो निर्णय गलत हुन सक्छ अरे। रिसाएको बेलामा बरु चुप लाग्ने, शान्त हुने, तर रिसाएको बेलामा कुनै निर्णय गरिन्छ भने त्यो गलत पनि हुन सक्छ, त्यसबाट चाहिँ बच्नुपर्छ है सज्जनवृन्द। किनभने दुईटा कुरो आउने बित्तिकै थाहा हुँदैन अरे, के के? एउटा हावा अनि अर्को चाहिँ रिस। हावा कस्तो आएको थियो भनेर उसले बिगार गरिसकेपछि थाहा हुन्छ, रिस कस्तो उठेको थियो भन्ने कुरा त्यसको शान्त भइसकेपछि, बिगार भइसकेपछि थाहा हुन्छ। भगवान शिवले खेद्दै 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 मार्नको लागि भनेर जानुभएको थियो, त्यो सुँगा अगाडि बढ्दै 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 गए। वेदव्यासजीको पत्नीको नाम बिटिका पनि भनिन्छ, पिङ्गला पनि भनिन्छ। वेदव्यासजीको पत्नी मजाले नुहाएर आफ्नो कपाललाई सुकाउँदै बस्नुभएको थियो। त्यही बेला उहाँलाई हाई आएछ। हाई आउने बित्तिकै एउटा सूक्ष्म स्वरूपलाई स्वीकार गरेर त्यो सुँगा चाहिँ आमाको गर्भमा प्रवेश गरे। कसको गर्भमा भने वेदव्यासजीको पत्नीको गर्भमा। वेदव्यासजीका सन्तान थिएनन्, धेरै वर्ष बितिसकेको थियो, बुढेसकाल लागेको थियो, तर उहाँको पत्नीको गर्भमा एउटा सुँगाले प्रवेश गर्यो। भगवान शिव बाहिर बस्नु भएको छ, यो कति बेला निस्कन्छ र यसलाई मारौँ भनेर। महिना दिन बितो, 2 महिना बितो, 3 महिना बितो, 4 महिना बितो, निस्कँदै ननिस्केपछि भगवान महादेवले विचार गर्नुभयो, छोड्नेवाला छैन म। त्यत्तिकैमा सज्जनवृन्द वेदव्यासजी आउनुभयो। आएर भगवान देवादिदेव महादेवलाई प्रणाम गरेर भन्नुभयो, भगवान हजुर किन यसरी यहाँनिर बसिरहनु भएको छ भन्दा अमर कथा सुन्नेवाला एउटा सुँगा आएर हजुरको श्रीमतीको गर्भमा पसेको छ, उसको जब जन्म हुन्छ तब मार्छु भनेर बसेको। भगवान वेदव्यासजीले भन्नुभयो, रिसको बेलामा होस हुँदैन भनेको यही रहेछ प्रभु। हजुरलाई थाहा छ त यो सुँगाले अमर कथा सुनेको छ, यो कहिल्यै मर्दैन भन्ने कुरो बुझाइदिइसकेपछि भगवान महादेवले हो रहेछ भनेर देवादिदेव महादेव त्यहाँबाट निस्केर जानुभयो। ल हेर्नुहोस्, त्यस पछाडि पनि 9 महिना बितो जन्म भएन, 10 महिना बितो जन्म भएन, 11 महिना बितो जन्म भएन। जन्म नभएपछि सज्जनवृन्द वेदव्यासजीले प्रार्थना गर्नुहुन्छ, सन्तान आमालाई कति दुःख दिन्छौ, आमालाई कति कष्ट दिन्छौ, तिम्री आमालाई गर्भमा तिमीलाई राख्दा धेरै दुःख भएको छ, धेरै कष्ट भएको छ, अब त बाहिर निस्केर आऊ, अब त बाहिर आऊ न बाबु, अब त बाहिर आऊ, तिम्री आमालाई धेरै दुःख पर्यो, तिम्री आमालाई धेरै कष्ट पर्यो भनेर बार बार वेदव्यासजीले प्रार्थना गर्दा पनि शुकदेवजी आमाको गर्भबाट बाहिर निस्कँदै निस्किनु भएन। हेर्नुहोस् है, त्यस पछाडि आमाको गर्भबाट बाहिर ननिस्किनु भएका शुकदेव स्वामीले के भन्नुभयो त भन्दाखेरि, हे वेदव्यासजी महाराज, हे पिताश्री, म यहाँ गर्भबाट बाहिर निस्कने बित्तिकै संसारको मायाले मलाई लपेट्नेछ, संसारको मोहमा पर्न चाहन्न म, बरुभन्दा यही आमाको गर्भको दुःखलाई सहन सक्छु, बरु म आमाकै गर्भको कष्टलाई सहुँला, तर म बाहिर निस्केर कहिल्यै पनि आउनेवाला छैन, किनकि मलाई मायाले असर गर्छ। यदि हजुरले मलाई बाहिरै बोलाउनुहुन्छ भने एउटा शर्त छ। के शर्त त भन्दा भगवान नारायणलाई गएर भन्नुहोस्, हजुरको मायाले मेरो सन्तानलाई असर नगरोस्। वेदव्यासजी जानुभयो, गएर बिन्ती गर्नुभयो, भगवान हजुरको मायाले मेरो सन्तानलाई असर नगरोस् है। हामी सबै मायाको बन्धनमा परेका छौँ सज्जन, मायाकै डोरीले त हो नि संसारमा आफ्नो भनौँ, संसारमा आफ्नो जस्तो लाग्यो। विचार गर्नु भएको छ हजुरले, जसलाई धेरै आफ्नो सम्झिन्छ नि त्यसैले धेरै रुवाउँछ नि, जसलाई नजिकको सम्झनुहुन्छ उसैले रुवाउँछ। सज्जनवृन्द, यहाँनिर त्यही कुराको व्याख्या गरिएको छ। जसरी भए पनि हजुर बाहिर आउनुहोस्, हजुरलाई कुनै पनि मायाले असर गर्नेवाला छैन भनेर वेदव्यासजीले भनेपछि शुकदेव स्वामी आमाको गर्भबाट 12 वर्ष पछाडि बाहिर निस्कनुभयो।
निस्किसकेपछि अब त घरमा बस्नु होला, बुढेसकालमा जन्माएको सन्तानले साथ देला भन्ने हर आमा बुबाको इच्छा हुन्छ। तर शुकदेव स्वामी जन्मिने बित्तिकै माता पितालाई प्रणाम गर्नुभयो र घर छोडेर जानुभयो। त्यत्तिकैमा वेदव्यासजी भक्कानिएर रुँदै रुँदै आँखाबाट बलिन्द्र आँसुका धाराहरू खसाउँदै खसाउँदै भन्नुहुन्छ, यम प्रव्रजन्तमनुपे तमपेत कृत्यम द्वैपायनो विरहका तराजुहाव। हे पुत्र, तिमी हामीलाई छोडेर कहाँ जाँदैछौ? हामीले सोचेका थियौँ बुढेसकालमा प्राप्त भएको सन्तान हाम्रो बुढेसकालको सहारा बन्छ भनेर। तिम्री आमाले तिमीलाई 12 12 वर्षसम्म गर्भमा राख्नु भएको थियो, आज तिमी हामीलाई छोडेर जाँदैछौ भन्दै वेदव्यासजी बडो मूर्छा परे जसरी रुँदै रुँदै कराउँदै कराउँदै त्यहाँनिर बस्नुभयो। तर सन्तान फर्केर आउनु भएन शुकदेव स्वामी। शुकदेव स्वामी अगाडि नै बढ्दै जानुभयो। तब वेदव्यासजीले के भन्नुभयो? विरहका तर आजुहाव अगाडि आउँछ, पुत्रेति तन्मयतया तरवो भिनेदुस। पुत्रको विरहमा तन्मय भएर वेदव्यासजी पुत्र पुत्र भन्दै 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 अगाडि जानुभयो। त्यति बेला रुख बोलेको थियो अरे सज्जन वृन्द, रुखले आवाज दिएको थियो अरे। कसैले भजन पनि गाइदिए नि, कसैले भजन पनि लेखिदिए नि, कति सुन्दर कुरा भनेका छन्। यो कलियुगमा राम बोल्यो मैनाले, तर मान्छेले बोल्दैन। पहिले पहिलेको समयमा मैनाले राम बोल्थ्यो अरे, रुखले राम बोल्थे अरे, ढुङ्गाले रामकृष्ण बोल्थे अरे। तर अहिले के भएको हौँ हामी मनुष्य? मनुष्य मनुष्यले राम बोल्दैनौँ, मनुष्य मनुष्य भगवानको शरण पर्दैनौँ, मनुष्य भएर पनि भगवानको भक्ति गर्दैनौँ। योभन्दा नासमझ के होला र? वेदव्यासजी अगाडि बढ्नुहुन्छ, पुत्र पुत्र भन्दै बोलाउनुहुन्छ। पुत्रले आवाज केही नदिएपछि त्यहाँ भएका रुखहरूमा आवाज गुन्जायमान भएर रुखले आवाज दिएछन्, हे वेदव्यासजी महाराज, हजुर पुत्रको मायामा, पुत्रको मोहमा, पुत्रको प्रेममा यसरी नपर्नुहोस् न। पुत्रको माया कसलाई लाग्दैन र? हामी वृक्षहरूमा पनि त फल लाग्छ, हामी वृक्षहरूमा पनि त पात हुन्छ। हामीले चाहिँ पात झर्दाखेरि, हामीले फल झर्दाखेरि हामी कहीँ विलाप गरेका छौँ र? हामीले विलाप गरेका छैनौँ नि। हजुर वेदव्यासजी महाराज हुनुहुन्छ, हजुरले सबै कुरो जान्नुहुन्छ, फेरि हजुर किन यस्तो बन्नु भएको छ? हजुर किन यति साह्रो दुखी हुनुभएको छ? नहुनुहोस् दुःख, किनकि सन्तान सन्तति भन्ने सबैले हजुरलाई माया गर्छन् भन्ने कुरा होइन, सन्तान पाएरै सुख पाइन्छ भन्ने कुरा होइन। त्यसै कारणले गर्दा हजुर त भगवानको शरणमा जानुहोस्, भगवानको शरणमा पर्नुहोस्, भगवानको कीर्तन गर्नुहोस् न। सन्तानको माया, सन्तानको मोहमा परेर हजुरले विलाप गरेर हुन्छ र वेदव्यासजी भनेर रुखहरूले आवाज दिए अरे। पुत्रेति तन्मयतया तरवो भिनेदुस्तम सर्वभूत हृदयम मुनिमानतोस्मी। हामी जड हौँ, हजुर चेतनशील प्राणी हुनुहुन्छ। हामी जड भएर त यति विलाप गरेका छैनौँ भने हजुरसँग त सम्पूर्ण चेतनाहरू छ। चेतना भएको चेतनशील प्राणी भएर हजुरले यसरी विलाप गर्न मिल्छ र? हे वेदव्यासजी महाराज, हजुरले विलाप नगर्नुहोस्, हजुर दुखी नहुनुहोस्। सन्तान एक दिन हजुर भएको ठाउँमा अवश्य आउनेछन्, किनभने उनले वास्तविक तत्त्व हजुरमा देख्नेछन् भनेर ती वृक्षहरूले नै उत्तर दिएका थिए। सज्जनवृन्द, मेरो मेरो भन्छौँ हामी, मेरो केही छैन, एक्लै आउनु एक्लै जानु लानु केही छैन। कति राम्रो कुरो छ नि, सधैँभरि मेरो भन्छौँ, मेरो धन भन्छौँ, मेरो सम्पत्ति भन्छौँ, मेरो घर भन्छौँ, मेरो परिवार भन्छौँ, मेरो आँखा भन्छौँ, मेरो कान भन्छौँ। के यो मेरो हो र? यदि मेरो हुन्थ्यो भने मैले नचाहँदा नचाहँदै यो आँखा किन कमजोर हुन्छ? यदि मेरो कान थियो भने मैले नचाहँदा नचाहँदै कान किन कम सुनिन थालिन्छ? यदि मेरो सन्तान थियो भने मैले नचाहँदा नचाहँदै किन कुबाटो लाग्थ्यो होला र? सज्जनवृन्द, मेरो भन्ने यो दुनियाँमा केही पनि छैन। जबसम्म मेरोमा पर्छौँ हामी, जबसम्म म भन्ने वस्तुलाई चिन्दैनौँ हामीले, तबसम्म मात्र हामीलाई दुःख हुन्छ, तबसम्म मात्र हामीलाई कष्ट हुन्छ। जब हामीले म भन्ने तत्त्वलाई चिन्छौँ, अहम भन्ने तत्त्वलाई चिन्छौँ, म भनेको को हुँ त भन्ने तत्त्वलाई चिन्छौँ, तब त हाम्रो सधैँ जय जयकार हुन्छ, तब त सधैँ हाम्रो कल्याण जस्तै हुन्छ, तब हाम्रो मन पनि अशान्त हुँदैन, मन पनि हाम्रो शान्त हुन्छ। भगवानको भक्तिमा हाम्रो मन बहुत सुन्दर तरिकाले लाग्छ। त्यही कुरो त हो नि, मनलाई शान्त बनाउने के हो त भन्दा भगवानको सत्सङ्ग हो, भगवानको कथा हो। सज्जनवृन्द, धेरै चर्चाहरू के गर्ने र हिजो मैले हजुरहरूलाई एउटा श्लोकको व्याख्या गरेको थिएँ, आज मैले अर्को श्लोकको व्याख्या गरेँ। यसै गरी सरल ढङ्गबाट हामीले प्रत्येक भावलाई उजागर गरेर चतुर्मास।
4 महिनासम्मको समय अवधिभरि जति समय मिल्छ त्यति समयसम्म हजुरहरूलाई यो कथाहरू श्रवण गराउनेछौँ। कथा सुन्नुहोस्, भक्तिको उजागर हुन्छ। कथा सुन्नुहोस्, मुक्ति प्राप्त हुन्छ। कथा सुन्नुहोस्, चित्त पवित्र हुन्छ। कथा सुन्नुहोस्, नयाँ कार्य गर्न मन लाग्छ। कथाको त्यो महिमा छ। गोपिनीहरूले कथा सुने, राजा परीक्षितले कथा सुन्नुभयो, महाराज युधिष्ठिरले कथा सुन्नुभयो, जनमेजयले कथा सुने, त्यसको साथसाथमा राजा चाहिँ विशेष गरेर प्रहलादजीले आमाको गर्भमै कथा सुन्नुभयो। कथाको त्यति धेरै ठुलो महिमा छ। जसले कथालाई सुन्यो उसले व्यथालाई समाप्त गर्यो, ऊ जसले कथालाई सुन्यो ऊ भगवानको नजिकको भयो, भगवानको आफन्त भयो भनेर बताइएको छ। सज्जनवृन्द, अहिलेलाई मैले हजुरहरूलाई यति नै कथा सुनाएँ। विशेष गरेर यहाँभन्दा अगाडिका जुन कथाहरू छन्, जुन प्रसङ्गहरू छन्, त्यो कथा प्रसङ्गहरू म भोलिको दिन हजुरहरूलाई प्रस्तुत पार्नेछु भन्दै यतिका बेरसम्म हामीलाई बडो श्रद्धा भक्तिको साथ श्रवण गर्नुभएकोमा यहाँहरू सबैको जय होस्, सबैको मङ्गल होस्, सबैको कल्याण होस्, यही प्रार्थना सज्जनवृन्द, यही कामना गर्दै म पनि अहिलेलाई भने हजुरहरू माझबाट बिदा हुन्छु। भोलि भेट हुने बाचा गर्दै हस्त सबैको जय होस्, सबैको मङ्गल होस्। ओम।